लाई विशेष नमस्कार। अनि जति पनि तपाईँहरू प्रेस मिडियाबाट अनि यो प्रिन्ट मिडियाबाट आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो यो एउटा सानो यो भेटघाटको लागि पनि तपाईँहरूले समय निकालेर आइदिनु भयो। र भन्ने कुरा के हो भनेदेखि यो हाट बजार व्यापारी सङ्गठन जहाँ हामी बसेका छौँ र यो हाट बजार ब्रिटिसकालीन हाट बजार हो, यो तपाईँलाई सर्वविदित भएको कुरा। अनि तपाईँ रिपोर्टर दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई पनि थाहा भएको कुरा हो। हाट बजार व्यापारी सङ्गठन 1997 सालमा स्थापित भएको र त्यति बेलादेखि हामीले यहाँ सङ्घर्ष गर्दै व्यापारीहरूको हितको निम्ति कुनै प्रकारको हेलचेक्राइ, कुनै प्रकारको असुविधाहरू नहोस् भनेर व्यापारीहरूको हितको निम्ति यहाँनिर हामीले काम गर्दै आएको सङ्गठन हो। त त्यस बिचमा अब म पनि समयमा धेरै लामो समय सेक्रेटरी बसेको, अनि हाम्रो प्रेसिडेन्ट विजय प्रसादज्यू पनि हुन्थ्यो। अनि त्यसको बादमा हामीले त्यो सबै कुरालाई छोडेपछि, किनभने हामी आफ्नो आफ्नो एउटा राजनीतिक क्षेत्रमा गएको थियौँ र त्यसले गर्दाखेरि यो सङ्गठनलाई अलिकति हामीले एउटा प्रेसिडेन्ट, अब काम चलो प्रेसिडेन्ट मात्रै एउटा नोमिनेटेड प्रेसिडेन्ट राखेर काम गराएको थियौँ। अनि उहाँले धेरै वर्षसम्म पनि गर्दा गर्दा उहाँ पनि अस्वस्थ र अनि कोभिडले गर्दाखेरि प्रब्लम भयो र नयाँ एउटा सङ्गठनको प्रेसिडेन्ट सेक्रेटरी नयाँ ढाँचा बनाउन सकेको थिएनौँ। र उहाँको पनि फेरि अचानक देहान्त भएपछि अब यो सङ्गठन छताछुल्ल भएको जस्तो भइरहेको थियो, प्रेसिडेन्ट सेक्रेटरी कोही पनि नभएकोले गर्दा। र अबको दिनमा चाहिँ अब हामी चुप लागेर बस्दाखेरि पनि धेरै यहाँनिर हेलचेक्राइ र हेपाइको हामीले अलिकति यो महसुस गरिरहेको छौँ। र व्यापारीहरू एकदम यहाँ असुरक्षित एउटा उहाँहरूले एउटा सोच राखिरहेको छ, उहाँहरूलाई एउटा त्रासको भयको यहाँ सिचुएसन यहाँनिर क्रिएट भइरहेको छ। त्यसले गर्दाखेरि अस्ति भर्खरै एउटा सङ्गठन पनि बनियो। सङ्गठन जसले पनि बनाउन सक्छ, यो भारतभरिमा कसैले पनि कहीँ पनि केही पनि सङ्गठन बनाउन सक्छ, जे पनि गर्न सक्छ नि त, व्यापार पनि गर्न सक्छ। त उहाँहरूले आयो, हामीले स्वागतै गऱ्यौँ, उहाँहरूको सङ्गठन बन्यो, हामीलाई केही पनि भन्नु छैन। जसले पनि गरोस्, यहाँ बजारमा एउटा सङ्गठन हुनुपर्छ भन्ने छैन, बजारमा 100वटा सङ्गठन होस्, के मतलब छैन। हामी हाम्रो हिसाबले सङ्गठन चलाइरहेको थियौँ, उहाँहरू नयाँ भर्खरै आएर सङ्गठन खोल्नुभयो, हामीलाई केही आपत्ति छैन। उहाँले जस्तो प्रकारले गर्छ, उहाँहरूसँग जो जो मेम्बर जोडेर बस्छ, हामीलाई केही पनि मतलब छैन। तर हामीले गरेको सङ्गठनमाथि पनि यस्तो प्रकारको कुनै प्रकारको हस्तक्षेप चाहिँ नगरिदियोस् भन्ने कुरा हो विशेष। र आउँदो दिनमा हामीले यो सङ्गठनलाई अब तय गरिसकेका छौँ र भोलि विशेष हामीले यो सङ्गठनलाई फेरि नयाँ रूप दिनुको निम्ति प्रेसिडेन्ट सेक्रेटरीहरू नयाँ बोर्ड नयाँ बडी बनाउनु निम्ति हामीले सङ्गठनको भोलि हामीले मिटिङ डाकेको छौँ। र यो मिटिङ डाकिँदाखेरि पनि एउटा अचम्मको कुरा चाहिँ कस्तो भयो भन्दाखेरि बेलुकी साँझमा केही साथीहरू बजारको व्यापारीहरूलाई दोकान उठाउँदै गरेको समयमा भोलिको मिटिङमा नजाइदिने, सकेभर सोमबार दोकानै नलगाइदिने, शून्य राखिदिने र सङ्गठनको मिटिङमा नजानु भन्ने एउटा इन्डाइरेक्टली धम्की जस्तो भइरहेको छ। त्यसले गर्दाखेरि हामी यो माथि एउटा घोर भर्त्सना गर्न चाहन्छौँ र भोलि हाम्रो कुनै पनि हालतमा सोमबारको दिन 10:30 बजी यहाँ हाट बजारमा मिटिङ हुन्छ र हाम्रो यो नयाँ पोर्टफोलियोको हामीले जुन सोच ढाँचा बनाएको छौँ त्यो अनुरूप हामीले प्रेसिडेन्ट सेक्रेटरी बनाउँछौँ। अनि यो भर्खरै मात्रामा 2-3 महिना 4 महिनामा बनेको सङ्गठन होइन, सम्पूर्ण सर्वसाधारणलाई कालिम्पोङलाई याद भएको हो। यो सङ्गठन चाहिँ 1997 सालमा जब चाहिँ हाट बजारको ट्याक्सेस रजिस्ट्रेसन फी चाहिँ 5 रुपियाँ थियो, त्यसलाई बढाएर 500 बनाउँदा चाहिँ त्यसको विरोधमा बनिएको सङ्गठन हो र एउटा राम्रो सङ्गठन थियो। र बिचमा यसरी अलिकति हामी काम नगरिँदाखेरि उहाँहरूको एउटा हस्तक्षेप भइरहेको छ र भोलि हामी सङ्गठन बनाउँदैछौँ। र मिडियाको तर्फबाट हामी सम्पूर्ण व्यापारीहरूलाई निर्धक्कसँगले नडराइकन, यहाँ कुनै काटमार हुने होइन, लडाइँ झगडा हुने होइन, कस्तो कस्तो आए बजार भत्काउँछु, भत्काएर अब स्ट्यान्ड बनाउँछु, बजार भत्काएर मल बनाउँछु भन्नेहरू कस्ता कस्ता आए हामीले टेरेनौँ। त यही एउटा शक्तिलाई हामीले भोलि पनि हामी दर्शाउनु छ र भोलि तपाईँहरू सम्पूर्ण आएर यो सङ्गठनको एउटा मिटिङमा भागीदारी दिने अनि नयाँ जुन चाहिँ हामीले ढाँचा बनाउँदैछौँ त्यसमा तपाईँहरूको सहमतिको अत्यन्त जरुरी छ। अनि यो मेरो लागि होइन, यहाँ बसिने साथीभाइहरू, यहाँनिर जो अहिले मसँग उभिएका दोकानेहरू छन् उहाँहरू सम्पूर्ण दोकानेहरू हुन् है। र यिनै दोकानेहरूको निम्ति अनि यहाँ जति पनि हाट बजारमा दोकान गरेका छन्, सिके चोकमा हामीले नै दोकानहरू लगाइएको हुन्, उहाँहरूको सुरक्षाको लागि सङ्गठन गरेको हो। र त्यसले गर्दाखेरि तपाईँहरूको भोलिको प्रेजेन्स एकदम अत्यन्तै जरुरी छ। र सम्पूर्णलाई फेरि पनि के भन्न चाहन्छु, भोलि चाहिँ कुनै पनि हालतमा 10:30 आएर यो तपाईँहरू सहभागी दिने। अनि यो मिटिङ हुँदाखेरि कुनै प्रकारको डिस्टर्बेन्सेस, कुनै प्रकारको रोक्ने, कुनै प्रकारको असुविधाहरू गऱ्यौँ भने हामीले आज नाम उजागर गरेको छैनौँ। हाम्रो भिडियो फुटेजदेखि सबै फोटो खिचेको छौँ, को कोले हिजो धम्काएको छ भनेर उहाँहरूको नाम सार्वजनिक गरेर हामी पनि एफआइआर पनि गर्छौँ। त्यसले गर्दाखेरि यो प्रकारको नौबत नआओस्, शान्ति श्रृङ्खला कायम गरेर हाट बजारको सङ्गठन उहाँहरूले पनि बनाए, हामीले डिस्टर्ब गरेनौँ, उहाँहरूले गर्दैछ, उहाँहरूसँग जो जो जोडिन्छ हामीलाई के भन्नु छैन। हामी पनि हामीसँग जो जति पनि छन् हामीमाथि आस्था भरोसा गरेर यो सङ्गठनले काम गरेको छ भनेर सोचेको छ भने उहाँहरूलाई लिएर हामी सङ्गठन गर्छौँ। यो नै यो तपाईँहरूलाई बताउनु थियो र सम्पूर्णलाई फेरि पनि भोलि आइदिने आग्रह गर्दछु। धन्यवाद।